विधान र कुमारी पूजा। सारा कथा यति सुने जब भूपतिले, सोधे प्रसन्न भई फेरि कथा क्रमैले। इच्छा भयो म नवरात्र विधान सुन्छु, श्री शक्तिका चरणमा झुकी बिन्ती गर्छु। पूजा कुमारीहरूको कसरी गरिन्छ, शास्त्रादिमा बलि दिने विधि के कति छ, कुन वस्तुको र कहिले बलिको प्रथा छ, सुन्छु सुनाउनुहोस् अब बिन्ती यही छ। यस्ता प्रश्न सुनेर ती नृपतिको ज्ञानी मुनि व्यासले भन्नुभयो नवरात्रको विधि सबै अत्यन्त आनन्दले। हे राजन, व्रतको छ श्रेष्ठ महिमा त्यो चैत्र वा आश्विन, त्यसमाथि अझ शुक्ल पक्ष छ भने राम्रो बुझे त्यो दिन। औँसीकै दिन गर्नुपर्छ मनले सङ्कल्प यो बातको, बस्नु पर्दछ ब्रह्मचर्य व्रतमा आज्ञा बुझी शास्त्रको। खोजी राख्नु समस्त वस्तु दिनमै चाहिन्छ भोलि भनी, भूमि गोबरले लिपि जल छिटी राख्नु कुसादि पनि। वेदी पार्नु तयार 8 गजको अग्लो तुल्याई लिनु, चारैतर्फ सिँगारी तोरण ध्वजा माला झुलाई दिनु। गाडी बाँस सजाई वृक्ष कदली राम्रो सजाई लिनु, माला पुष्प अबिरले थरी थरी रेखा बनाइदिनु। अर्को उत्तम वेदी 1 गजको पार्नु तयार माझमा, राख्नु वस्तु सबै चतुर्दिक यही देखिन्छ शास्त्रादिमा। त्यही माथि चन्दुवा र झालर सहित चुन्ड्याउनु मासतिर, बस्नु वेदी नगिच रात्रिभर नै सम्झी उनै ईश्वर। प्रातःकाल उठेर सक्नु पहिले नित्य क्रिया हुन् जति, गङ्गा स्नान गरेर बस्नु जपमा गायत्रीमा देमती। पहिरे उत्तम वस्त्र आसन विषय बस्नु बने सुस्थिर, डाक्नु ब्राह्मण वेद शास्त्रहरूका ज्ञाता र बस्ने स्थिर। स्वस्ति वाचन गर्दछन् द्विजहरू पुण्याह पढ्छन् अनि, तिनलाई दिनु वस्त्र द्रव्य खुसीले आशिष दिन्छन् उनी। पूजा गर्दछु शक्तिको अब भनी सङ्कल्प गर्नु अनि, देवीको जप पाठ लाउनु त्यही हो शास्त्र आज्ञा भनी। चण्डी पाठ गराउँदा द्विज लिनु 9 3 वा 1 कति, गर्नु भोजन एक छाक दिनहुँ शक्ति छ आफ्नो जति। वेदी माथि सुवर्णको रजतको राख्नु र सिंहासन, दुर्गा अष्टभुजी त्यसै उपरमा राख्नु सजाइकन। पार्नु सज्जित पट्ट वस्त्र सहितै पहिराउनु भूषण, त्यो सिंहासन नै सिँगार्नु फुलको माला लगाइकन।
शक्तिको अनि जो छ शुद्ध प्रतिमा चाँदी तथा स्वर्णको थाप्नु पर्दछ वेद मन्त्रहरूले मन्त्रेर ती शक्तिको। थालीमा यदि मूर्ति कोही छ भने त्यही माथि राखिकन गर्नु ध्यान नुहेर स्वच्छ मनले तत्काल आवाहन। गर्छिन् धारण आठ बाहु सबमा धेरै थरी आयुध। गर्छिन् युद्ध हुँदा ती अस्त्र सबले एक एक बैरी वध। यस्ती रूपवती कि वा दशभुजी वा सोह्रले शोभित। जस्ता छन् प्रतिमा यथाक्रम पुजुन् मनमा चिताई हित। माला चन्दन पुष्प वा अबिरजौ बत्ती सफा धूपले नैवेद्यादि चढाई पूजन गरून् श्री शक्तिको भक्तिले। कन्या कुमारीहरू 9 दिनसम्म पुज्नु, ती एक वर्ष जतिकी कहिल्यै नपुज्नु। त्यस्ता कुमारी कन केही रहन्न ज्ञान, थाहा हुँदैन तिनीलाई सुस्वाद जान। त्यही हेतुले प्रथम पूजन गर्नलाई पूजार्थ राख्नु 2 वर्ष पुगेकीलाई। त्यो भोलिपल्ट 3 वर्ष पुगेकी पुज्नु हो। यही यथाक्रम सबै दिन सम्झिराख्नु। जान्नु कुमारी 2 वर्ष पुगेकीलाई, मान्नु त्रिमूर्ति 3 वर्ष पुगेकीलाई। जो 4 वर्षकी कुमारी भनेर पुज्छन्, कल्याणी रूप जननी उनीलाई मान्छन्। हो नाम रोहिणी पुगे पछि 5 वर्ष, हुन् शक्ति रूप वरदान दिने सहर्ष। गर्दा पूजा अनि 6 वर्ष पुगेकीलाई, उनको किला भनी पूजा गर्नु रमाए। जो वर्ष 7 जतिका सुकुमारी हुन्छन्, ती चण्डिका भनी सुशास्त्र र विज्ञ मान्छन्। ती 8 वर्ष जतिका सुकुमारीलाई उन शाम्भवी चरणमा परलौ रमाए। गर्नु नवौँ दिन त पूजन भक्ति साथ, श्री शक्तिका चरणमा निहुराई माथ। यही क्रम मिलाई नवरात्र कुमारी पुज्नु, श्रद्धा र भक्ति मनभित्र जमाई राख्नु। पुज्नु पर्दछ विप्रकै यदि मिले कन्या सुशीला गुणे, कन्या क्षत्रियका पनि पुजिलिनु कोही पाइएनन् भने। कन्या छन् सब पूज्य नै तर कति खोटादि केही देखिने, आँखाहीन रजोवती र बहिरी हिनाङ्ग रोगी हुने। यस्ता जान्नु अपूज्य वेद मतले पूजा गरेमा फल केही प्राप्त हुँदैन, व्यर्थ श्रम त्यो जाला बनी निष्फल। त्यो लामो विधिले नगर्न सकिने शक्ति नपुग्ने भए, आफ्नो शक्ति पुगे जति गरिलिनु द्रव्यादि कम्ती भए। थाप्नु दीप गणेश औ कलश त्यो सानन्द पहिले दिन, तामाको कि त मट्टीको लिघडा थाप्नु विधानले सुन। त्यसको पूजन गर्नुपर्छ विधिले डाकी गुणी ब्राह्मण। देवीको महिमा सुनेर रहनु नित्यै खुसी भइकन। राख्छन् जो जमरा छ त्यो प्रिय पनि पूजार्थ श्री देवीको। मन पर्ने नवपत्र छन् थरी थरी चौतर्फमा शक्तिको। केरा बेली अशोक दाडिम तथा कालो हलेदो पनि। जामुन बिल्व जयन्ती वा बकुल हुन् नौपत्र राख्नु अनि। गर्नु पूजन शक्ति रूप जननी को भक्ति श्रद्धा गरी। सोही पत्र चढाउँदा दिन दिनै मान्छिन् निको ईश्वरी। सातौं त्यो फुलपातीको दिन सबै ती पुष्प जम्मा गरी। सोही मण्डपमा सजाई क्रमले राखिदिनु राम्ररी। नौमी सप्तमी अष्टमी यी तिथिमा जस्तो भए तापनि मान्नु पर्दछ पर्वको विधि सबै कर्तव्य आफ्नो भनी। गर्नु पूजन शक्तिको धन लिनु निर्दोष जानिकन। नौमी अष्टमीमा दिनु बलि पूजा गर्छन् सबै सज्जन। आज्ञा छैन र शास्त्रको पशु बलि गर्नु भनी विप्रले। मान्छन् ब्राह्मणले दिए बलि भने मूर्खै भनी शास्त्रले। राँगो छाग कपोत कुक्कुट अनि गर्छन् बलि शूद्रले। तिनको निम्ति हुँदैन दोष पनि केही लाग्दैन त्यो कामले। श्री शक्तिका चरणमा निहुराई माथ जो गर्दछन् सकल पूजन भक्ति साथ। तिनको सदैव धन धान्य बढेर जाला, सन्तानको सुख पनि सब प्राप्त होला। सम्पत्ति कष्ट तिनलाई हुँदै हुँदैन, तिनलाई शत्रु छ भने पनि केही हुन्न। आयुष्य बढ्छ नवरात्र पूजा गरेर, ती देवीको चरण पङ्कज मानु हेर। धेरै गर्न समर्थ छैन त भने शक्ति छ भक्ति जति। देवी पूजन गर्नु पर्दछ सधैँ आनन्द मान्दै अति। सीताजी हरिदा पनि अघि उहाँ अत्यन्त दुखी बने। देवीको व्रत यही गरी लिनुभयो श्रीरामजीले पनि। देवीको व्रत यही गरी लिनुभयो श्रीरामजीले पनि। श्रीराम महिमा वर्णन। हर्ने दुःख तथा सबै गरिदिने दुर्भावनाको क्षय। भन्थे व्यास कथा पुराण दिनहुँ सुन्थे ती जन्मे जय। चर्चामा सहसा प्रसङ्ग बसले आयो र श्रीरामको। सोधेथे नृपले विनम्र स्वरमा पाउ परी व्यासको। भन्छु भूपति ध्यानपूर्वक सुने जे जे गरे रामले। यो हो दिव्य कथा सदा सुख दिने भन्छु म संक्षेपले। इक्ष्वाकु कुलका प्रसिद्ध दशरथ राजा अयोध्यापति। निसन्तान हुँदा तिनी मनमनै दुखी रहन्थे अति। चिन्ताग्रस्त भई गए गुरु कहाँ तिनले सुध्याए जब।
आज्ञाले गुरुको गरे मख ठुलो पुत्रेष्टि भन्ने तब। राजालाई दिए त्यही प्रकट भई जोखी र श्री अग्निले। रानी तिन थिए प्रसन्न मनले खाँदा भए तिनले। छोरा चारजना भए समयमा श्रीराम औ लक्ष्मण। तेस्रा पुत्र थिए स्वयं भरतजी शत्रुघ्न झन् सजन। विश्वामित्र पुगी लगे सँगसँगै श्रीराम औ लक्ष्मण। फ्याँके मारीचलाई एक सरले मारे सुबाहु कन। गङ्गा पार तरी पुगे जनकको राम्रो पुरीमा जब। भाँची श्री शिवको धनु परशुरामलाई झुकाए तब। सीताका सँगमा विवाह हुन गो भारी बढाई पनि। ठुलो हर्ष भयो समस्त पुरमा जय राम सीता भने। जानु भो वनमा पिता वचनले सीताली लक्ष्मण। भेटे विज्ञ मुनि ऋषिश्वरहरू आनन्द मानिकन। आयो पञ्चवटी सुवर्ण मृग भई मारीच सोही घरे। सीता रावणले हरिकन लग्यो सानन्द लङ्कापुरी। श्रीराम लक्ष्मण थिए वनबीच जहाँ, आए ती नारद मुनि उही ठाउँमा। पूजा गरे ती दुई भाइ भएर नम्र, सामु खडा भइरहे प्रभु रामचन्द्र। देखेर खिन्न मनका दुई भाइलाई बोले ती नारद मुनि करुणा जनाई। त्रैलोक्यनाथ अरू मानिस झैँ बनेर यो शोक गर्नु किन कष्ट पर्यो भनेर। यो जन्म हेतु यही रावण मार्नलाई सीता हरिनु वनमा यही नि उपाय। मारेर रावण सबै भूमि भार हर्नु हो यही प्रयोजन अनि किन शोक गर्नु। सीता अघि मुनि कुमारी थिइन् तपस्या गर्थिन् ऊ रावण पुगेछ र मेरी भार्या। हो भनेछ र डरी दिइछन् सराप, मै कारणी भएपछि मरलास खराब। केही गरेर हरुला पछि जन्ममा, यही ठानी रावण गएछ फिरेर त्यहाँ। सीता उनै अब यहाँ हरिली गएछ, त्यो मर्नलाई अब ठिक्क परिरहेछ। यो जानी जानी प्रभुले अरू झैँ भएर चिन्तित हुनु किन पर्यो वनमा बसेर। आफू अनन्त परमेश्वर शक्ति सीता बस्छिन् उहाँ चरणकै बढी नित्य गीता। अर्थात् सती चरण पङ्कज सम्झी नित्य बस्छिन् हुँदैन तिनीबाट कुनै अकृत्य। पापिष्ट रावण वधार्थ उपाय केही भन्छु गरी लिनुहोस् उपाय सोही। यो जो छ आश्विन सुदी प्रतिपद लिएर नवरात्रको व्रत लिनु विधिले बसेर। देवी प्रसन्न भई जो वरदान मिल्छ त्यो पापी रावण अनि पछि मारिन्छ। श्रीरामले सकल त्यो महिमा सुनेर नवरात्रको व्रत गरी लिनुभो बसेर। देवी प्रसन्न भई सिंह विषे चढेर प्रत्यक्ष दर्शन दिइन् नगिचै गएर। हे राम राम वर माग तिमी भनेर भन्दी भइन् अधिक कोमलता लिएर। श्रीरामले चरण पङ्कजमा नुहेर बिन्ती गरे अधिक भक्ति समेत धरेर। लङ्केश मार्न म सकौँ वर माग्छु यही इच्छा मलाई अहिले अरू छैन केही। होला तथास्तु भनी अन्तर्धान लिइन् श्रीरामलाई यसरी वरदान दिइन्। श्री शक्तिको वर मिली पछि रामजीले जम्मा गराइकन बानर सैन्य पहिले। लङ्का पठाई हनुमान कन सिन्धु पारी भेटी सीता उनी फिरे पुर भस्म पारे। साथै लिइकन विभीषणलाई ताहाँ लङ्कापुरी पुगी स्वयं लडी युद्धमा। वंशै समेत सब रावण वीर मारे। देवी कृपा हुन गई भूमि भार टारे। सीता साथ लिई फिरे प्रभु अनि आफ्नो अयोध्यापुरी। धेरै वर्ष बसेर शासन गरे आनन्द वर्षा गरे। शक्तिको गुणगान सादर गरे श्रीरामले उत्तम। लावा पुष्प छरे समस्त सुरले सारा हरायो तम। लावा पुष्प छरे समस्त सुरले सारा हरायो तम। इति श्रीमद् देवीभागवत तृतीय स्कन्ध समाप्त।